आफू क्रियाशील हुनुहुन्छ समाजका लागि आदरणीय प्रेम राजा महत आउनु भएको छ, जसको नाम नै काफी छ। सिमसिमे पानीमा भनेपछि झन् काफी, बाँझो खेतमा भनेपछि झन् भन्नै परेन।
चितवनवासीलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यो मात्रै होइन, मैले धुर्मु सुन्तलीलाई होइन, चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुई हातले स्यालो टक्राउन चाहन्छु। र मात्रै म आएको हो त्यो नेपालको छोरो सीताराम कटेल धुर्मुसलाई र नेपालकी छोरी कुञ्जना घिमिरे सुन्तलीलाई। हे योगेशका धुर्मुज र सुन्तली, धुर्मुज र सुन्तली, नेपालीले सम्झन्छन् झलझली। पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्गी सालाला। ए गौतम बुद्ध यो रङ्गशालामा, यो रङ्गशालामा पैसा भए ल्याउने थिएँ डालामा। पानको माया तिमीलाई सम्झन्छु दिनको रात।
गायक महावाणिज्य दूत महामहिम प्रेम राजा महतज्यूको आगमन भएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ। प्रेम राजा महतकै कारणबाट बाल्टिमोर भन्ने अमेरिकाको सहर नेपालीहरूको कला क्षेत्रको सहर भनेर चिन्छन्। त्यहाँ एउटा नेपाल हाउस भन्ने एउटा रेस्टुरेन्ट खोल्नु भएको छ उहाँले। दिनमा दसौँ बिसौँ नेपालीहरू जान्छन्, बस्छन् त्यो रेस्टुरेन्टमा, सेवा दिनुहुन्छ, आफू क्रियाशील हुनुहुन्छ समाजका लागि आदरणीय प्रेम राजा महत आउनु भएको छ, जसको नाम नै काफी छ। सिमसिमे पानीमा भनेपछि झन् काफी, बाँझो खेतमा भनेपछि झन् भन्नै परेन। एकपल्ट जोरदार तालीले सम्मान गरौँ वरिष्ठ गायक, सर्जक, अभियन्ता, नेपाली अमेरिकाका लागि नेपाली महावाणिज्य दूत प्रेम राजा महतज्यूलाई। साथमा डिआइजी साहब पनि आउनु भएको छ भन्ने सुनेको छु। डिआइजी साहबको नाम मलाई त्यति याद भएन। अनि अर्को समाजसेवी हुनुहुन्छ, मैले अत्यन्त आदर गर्नुपर्ने तनहुँ जिल्ला निवासी माधव बहादुर पन्त, उहाँलाई पनि सम्मान गरौँ आदरणीय माधव बहादुर पन्तज्यूलाई। र सबै एसपी साहब, डिआई साहब पनि आउनु भएको छ भन्ने सुनेको छु मैले। एकपल्ट हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। आदरणीय प्रेमराजा महतज्यूलाई टिका ग्रहण गर्नको लागि म आग्रह गर्दछु। अत्यन्तै सदाबहार गीत सिमसिमे पानीमा, अनि अर्को अत्यन्त सदाबहार गीत बाँझो खेतमा, यहाँहरू सबैले सुन्नु भएको छ, सबै नाच्नुहुन्छ, गाउनुहुन्छ। अमेरिकामा सेरोफेरो, विशेष त अमेरिकाको पूर्वी तटीय क्षेत्रमा म गएँ भने सबभन्दा पहिला अमेरिकाको एयरपोर्टमा स्वागत गर्न जानुहुन्छ मलाई। स्वागत गर्ने मात्र भने बाल्टिमोरमा उहाँको घर भनेको मेरो घर हो, बाल्टिमोर हो, त्यहीँ गएर बस्ने हो म चाहिँ। मेरो घर, मेरो आदरणीय अभिभावक पनि हुनुहुन्छ प्रेमराजा महतज्यूलाई सबैले हातमाथि गरेर जोरदार तालीले सम्मान गरेर एकपटक। अमेरिकाबाट यो अभियानका लागि हामीलाई ऊर्जा थप्न पाल्नु भएको छ। अमेरिकाबाटै हाम्रो फोन भएको थियो, वार्ता भएको थियो यो कार्यक्रम।
म केही दाता सम्मानलाई दिन चाहन्छु। खैलाल पौडेल हुनुहुन्छ।
त्यसै गरिकन हाम्रो बिचमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डिआइजी साहब आउनु भएको छ, हरिभक्त प्रजापति, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरिकन पनि उहाँको विचार सुन्दैछौँ, उहाँको सङ्गीत गायन सुन्दैछौँ, हामीलाई ऊर्जा थप्न आउनु भएको छ। जय होस्, ताली दिन्छ भने जय। पत्र पढ्दा राति 2 बजे गएर त्यो व्यक्तिलाई ल्याएर एक महिनासम्म पालेर भरण पोषण गरेर त्यसको व्यवस्थापन गर्ने, त्यस्ता धेरै गर्नुभएको छ। मैले उदाहरण मात्र दिएको। त्यसरी सेवा गर्ने, नेपाली मनलाई जोड्ने, अनि उहाँको घरमा जाँदाखेरि पुरै सारङ्गी, बाँसुरी, हार्मोनियम बाहेक केही देखिँदैन। रेस्टुरेन्ट खोल्नु भएको छ नेपाल हाउस, त्यहाँ हरेक दिन नेपालीहरूलाई फ्रीमा उहाँले खाने बस्ने व्यवस्था गर्नुभएको छ।
यहाँका विशिष्ट व्यक्तित्वहरू नेपालबाट कोही गएपछि प्रेमराजा महतलाई भेट्न बाल्टिमोर पुग्नुहुन्छ र म पनि उहाँको घरमा धेरै पटक गएर बसेको छु। एउटा पारिवारिक सम्बन्ध पनि छ। आदरणीय प्रेमराजा महतज्यूलाई उहाँले यहाँ आउने मात्र होइन, सर्जकले हेर्नुहोस् दुई सबैतिर जानुपर्छ। त्यहाँमाथि अमेरिकाको लागि महावाणिज्य दूत पनि हुनुहुन्छ उहाँ, धेरै ठाउँमा सेवा गर्नुपर्छ। तैपनि यो अभियानका लागि उहाँले 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान गरौँ। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै अगाडि आउनुको लागि उहाँलाई नाच्न आउनुको लागि अनुरोध छ। एकपटक सबै भक्तजनलाई तल लैजाउँ त, एकपटक सबैलाई तल। आदरणीय प्रेमराजा महतज्यू उहाँ नाच्नुभन्दा अगाडि यो ध्वनि यन्त्र उहाँलाई प्रदान गर्दैछु म। एउटा यो वायरलेस माइक ल त उहाँले के शुभेच्छा प्रकट गर्न आउँदै हुनुहुन्छ। नीलगिरी जागृति टोल विकास संस्था नीलगिरीबाट 1,01,111 जानुभएको छ, सम्मानको लागि आउनुहोला। र हाम्रो बिचमा।
र सर्वप्रथम मैले एकछिन थोरै यहाँ टेक्निकल प्रब्लम। सर्वप्रथम सबैलाई यहाँहरू सारा चितवनवासीलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यो मात्रै होइन, मैले धुर्मु सुन्तलीलाई होइन, चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुई हातले स्यालुट टक्राउन चाहन्छु। किनकि नेपालको सुपुत्र, नेपालको सुपुत्री सीताराम कट्टेल कुञ्जना घिमिरेले थालेको विश्वव्यापी नामी प्रसिद्ध गौतम बुद्ध क्रिकेट रङ्गशालाको अभियानलाई धन्यवाद दिनु। तपाईँहरूले साथ दिएको हुनाले तपाईँहरूलाई स्यालुट गरेको हो, तर मेरो दिलैदेखि कोटी कोटी स्यालुट गर्न मात्रै म आएको हो। त्यो नेपालको छोरो सीताराम कट्टेल धुर्मुसलाई र नेपालकी छोरी कुञ्जना घिमिरे सुन्तलीलाई। त्यसैले आज यो अभियानमा मेरा अति नै प्रिय गुरु, उहाँको बुवादेखि मेरो पारिवारिक सम्बन्ध भएको गुरुले अमेरिकामा निम्ता गर्नुभयो। यो रङ्गशालाको उसमा तपाईँले धेरै पैसा दिनु होइन, तपाईँको धेरै मन दिन एकचोटि यहाँ चितवनमा आइदिनु पर्यो भन्नुभयो। त्यसै कारण म एउटा कलाकारले थालेको विश्व प्रसिद्ध अभियानलाई स्यालुट ठोक्नको निमित्त कलाकारको हैसियतले एक, अर्को नेपाली गायकको हैसियत छँदैछ र नेपाल सरकारको अवैतनिक महावाणिज्य दूतको हैसियतले पनि नेपाल देशमा यस्तो विश्व प्रसिद्ध क्रिकेट रङ्गशाला बन्दैछ भन्ने सुनेर यसलाई चाहिँ नि एउटा तन मन एउटा 1 रुपियाँ फुल मात्रै मैले चढाएँ। मैले धेरै दिन सकिनँ, तर धेरै 1 रुपियाँ धेरै 1 लाखले करोड करोड अरब अरब भनेर जो सम्पन्न हुनेछ विश्वास लिएको छु। आज यस क्षेत्रको यस बागमती प्रदेशका मुख्यमन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ। मुख्यमन्त्रीको संरक्षण पनि यसमा हुनेछ। यसै क्षेत्रका मेयर रेणु दाहालको पनि यसमा ठुलो संलग्नता देखेँ र कृष्ण भक्त पोखरेल मेरा भाइ मित्र माननीयज्यू पनि यसमा फुल सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँ मेरो साथी डिआइजी हरिभक्त प्रजापतिलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै साथ दिनुभएको छ यहाँ र समाजसेवी माधव बहादुर पन्त लगायत अमेरिकाबाट बाल्टिमोरबाट पैसा लिएर आउनुभएका सुरेश कोइरालालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मेरा मित्र रमाकान्त सापकोटालाई धेरै धन्यवाद दिँदै अब एउटा मैले गीत नै मलाई अन्तिममा मान्छेले के सोध्छ भने यसले किन म भाषण गर्ने मान्छे होइन, म एउटा गीत चाहिँ गाउँछु, यहाँलाई एउटा गीत सुनाउँछु। म्युजिसियन साथीहरूलाई जीबाट अनि मैले किन एउटा गीत गाउँदैछु भने यही धरतीको, यही शारदा नगर, यही चितवनको एउटा लेखक सङ्कलनकर्ता रफिक मिया लालु गुरुङले एउटा सङ्कलन गरेको गीत थियो, विश्व प्रसिद्ध गीत हो नेपालको, पानको पात। यो पानको पात म यहाँहरूलाई सुनाउँछु। हे यो देशका धुर्मुज र सुन्तली, धुर्मुज र सुन्तली, नेपालीले सम्झन्छन् झलझली। पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। धुर्मुज र सुन्तली, धुर्मुज र सुन्तली, नेपालीले सम्झन्छन् झलझली। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे गौतम बुद्ध यो रङ्गशालामा, यो रङ्गशालामा पैसा भए ल्याउने थिए डालामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। यो रङ्गशालामा, यो रङ्गशालामा पैसा भए ल्याउने थिए डालामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे देशकै मुटु रमाइलो चितवन, रमाइलो चितवन, नआउला यो जिन्दगी बिताउन। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।